केपी ओलीजी अलिकति निर्वाचनबाट अलिकति कमजोर हुनु भएपछि उहाँलाई सबैले छोड्ने हुन् कि भन्ने, सबै अपर्चुनिस्ट के, सबै अवसरवाद। उहाँ सत्तामा भएको भए छोड्थे, अहिले विरोधमा हिँड्थे उहाँहरू। उहाँकै शासनकालमा रचगच गर्नुभयो सबैले, थाहा छ। अब अहिले शक्तिमा अलि जेसुकै भए तापनि अलिकति कमजोर देखिनु भएको छ नि अहिले यो नयाँ पार्टीको आगमन भएपछि। अब अहिले सबैले नयाँ समीकरणको खोजीमा छन्, नयाँ अध्यक्षको खोजीमा छन्। अहिलेको सरकारले 5 वर्षभित्रमा गर्न सकेन भने कसैले पनि गर्दैन, हेर्नु होला।
यो तपाईँको ठोकुवा हो।
आउने सरकार अब कुन हुन्छ, यही बन्यो भने त राम्रै भयो, तर अहिलेको यो सरकारले गरेन भने कसले गर्ला मलाई त्यति भनिदिनुहोस् न। पुरानाबाट त हामी आश त गर्दैनौँ। खालि कथम कदाचित भोलि नेपाली काङ्ग्रेसको गगनजीको नेतृत्वमा बन्यो भने कथम कदाचित केही गरेर त्यो बेला उहाँले केही आँट गर्नुहुन्छ कि नभए अहिलेको सरकार बाहेक अरूबाट त्यो आश चाहिँ नि नगरे पनि हुन्छ। 30 करोडको त सेयरै रहेछ, त्यो पनि एउटा गाई पालन गर्ने किसानको नाममा चाहिँ सम्पत्तिहरू राख्नु भएको छ भन्ने आजै हेर्नुहोस् न समाचारमा छ्यापछ्याप्ती छ त होला।
30 करोड होइन, यिनीहरूले राज्यलाई यतिसम्म दोहन गरेर छ, बाफ रे बाफ है।
यो त अब एकजना नै भयो त, अब तपाईँ हेर्दै जानुहोस् न कति होलान् होलान् कि यस्ता पात्रहरू त कति होलान् होलान्। उहाँहरूको सन्तानहरूको विलासी लाइफ हेर्नुहोस् न पहिला, घरका सदस्य पछि 3 करोड 4 करोड पर्ने गाडी छ, हेर्नुहोस् न, मैले गफ दिइरहेको छैन। सदस्य पछि आजसम्म राजनीति गरेर कोही पनि भन्नुहोस् न, कर्मचारीहरू नै लिनुहोस्, नेताजीहरू नै लिनुहोस्, आजसम्म कर्मचारीहरूले विशेष श्रेणीमा पुगेको कर्मचारीकोमा पनि बढीमा बढी एउटा घर चाहिँ बन्न सक्छ।
ल, हामीसँग कुराकानी गर्नको लागि पूर्व डिआइजी तथा राजनीतिक विश्लेषकज्यू हुनुहुन्छ र उहाँसँग हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार डिआइजी साहब, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु है।
के छ, तपाईँले त केही दिन अगाडि आइतबार सोमबार भन्दै हुनुहुन्थ्यो, सोमबार नभई ठुलो माछा पक्राउ पर्यो, कसरी लिइहाल्नु भएको छ यसलाई?
संयोग हो कि कुनी, संयोग हो कि सरकारले त तयारी त गर्दै थियो नि, बुझिन्थ्यो नि, होइन? मैले तपाईँलाई भने हो नि, अहिले सबैले किन समातिएन आज गुड मर्निङ 12, 13, 14 किन भएन होइन भनेर काउन्टडाउन गरिरहेको थिएँ नि। यो किन हतार गरेको होला? गृह कार्य भएछ सरकारले, राम्रैसँग राम्रै व्यक्ति प्रमाण पुऱ्याएर फेरि पक्राउ गर्ने त्यो उसमा अध्ययनमा होला भनेकै थिएँ मैले, होइन? अब हिजो समातियो,
उहाँले बोलेको 24 घन्टा नभित्र चितवनमा पुगेर हामी कसैलाई चाहिँ प्रतिशोध छान्दैनौँ, तर चाहिँ परिआएको खण्डमा कसैलाई छाड्दैनौँ पनि भन्नुभएको थियो।
छाड्दैन हो। हिजो राज्य दोहन गर्ने, राज्यका स्रोतमाथि कब्जा जमाउनेहरूलाई हामी छोड्दैनौँ भन्नुभएकै हो। त्यसको 3 दिनको दिन, 2 दिनको दिन भनौँ न, हिजो त समातिनु भयो। पूर्व अर्थमन्त्री 5 पटक हुनुभएको रहेछ फेरि अर्थमन्त्री।
उपप्रधानसहित
म त 2 पटक हो कि जस्तो लाग्छ, उप प्रधानमन्त्री र अर्थ 3 चोटि, अर्थमन्त्री मात्रै 2 चोटि ल हेर्नुहोस्।
5 पटक, अरू मन्त्री गर्दा लगभग 8 पटक सरदर।
सरदर जलस्रोत मन्त्री, पर्यटन मन्त्री, रक्षा मन्त्री, पर्यटन तथा खेलकुद हो क्यारे। हेर्नुहोस् त, सत्तामा उहाँहरू नभइकन यो मुलुकै नचल्ने त्यस्तो अवस्था छ यहाँ। कोही त्यही त कोही पात्र नहुने हो भने मुलुकै चल्दैन।
के हुन लाग्यो देशमा?
त्यस्तै गरेर एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँ गभर्नर पनि उहाँलाई, राष्ट्रिय योजना पनि आयोग पनि उहाँलाई, अर्थमन्त्री पनि उहाँलाई, सांसद पनि उहाँलाई, सबै उहाँलाई, राजदूत पनि उहाँलाई। उहाँ नभइकन यो मुलुकमा मुलुक चाहिँ 1 इन्च पनि अगाडि नसर्ने अवस्था छ यहाँ। हेर्नुहोस्, हिजोका दिन है फेरि यो, आज होइन।
तपाईँ त सङ्गठनमा पनि नामदाम सबै कमाउनु भएको मान्छे होइन?
हजुर,
यो हिजोको पक्राउ त कार्यक्रम स्थलमा गएर ल अब तपाईँको बेला भयो जानुहोस् भनेर चाहिँ त्यहाँका एसपी आफै गएर कार्यक्रमबाटै उठाएको यो चाहिँ निकै नै रोचक दृश्य थियो। यस्तो कहिले तपाईँले चाहिँ नि त्यो फेस गर्नु पर्यो यो दृश्यहरू?
के भन्नुभयो अरे फेरि भन्नु त मैले अलि।
हिजो जस्तो हो, उनलाई पक्राउ गर्दै गर्दा ठुला माछा सुर्खेतमा पक्राउ गर्दै गर्दा त्यहाँका जिल्ला चाहिँ प्रहरी प्रमुख एसपी साहब आफै गएर तपाईँको बेला भयो अब हिँड्नुहोस् भनेर गाडी चढाएर होइन आनन्दले लिएर आएछन्, कार्यक्रमबाटै उठाएर लिएर आएछन् ठुलो माछालाई।
ए सुर्खेतमा
यस्तो चाहिँ हजुरहरूले पनि बेर्नु भएको थियो त्यो सङ्गठनमा यत्रो 300-3500 वर्ष काम गर्दा?
किन नबिहोर्ने, किन नबिहोर्ने, गरेछौँ, हामीले पनि गरेका छौँ। यो पटक सम्पत्ति शुद्धिकरण, अर्को हामीले गर्दाखेरि अन्य अन्य मुद्दाहरू थिए, गरेका छौँ, किन नगर्ने, सबैले गरेका छौँ। म जस्तो धेरैले गर्नुभयो होला, जो बढी फिल्डमा चाहिँ नि खट्नुभयो आफ्नो व्यावसायिक जीवनमा।
यो अलिक पक्राउ गर्ने तरिका नि अनौठो भन्ने पनि आयो नि त। कोहीले त राति सुतिरहेको बेला उठाउँथ्यो, कोही बेला के बेला भन्थ्यो, आज त कार्यक्रममै भएको गएर थपक्क लिएर आएछन्, कोही चुपचाप नबोलेका छन् न के छन् होइन। त्यहाँ त अरू दिग्गज नेताहरू पनि रहेछन् ठुला ठुला। त्यो भिडियो हेर्नुभयो हजुरले?
ठ्याक्क पक्राउ गरेको म हेर्न पाइनँ। मैले समातेको बेलादेखि, समाउन गएको बेलादेखि म हिजो राति नै अब बाहिर थिएँ, 11 बजीतिर आएँ, मैले हेर्न पाएन। आज बिहान पनि देखिनँ मैले कतै। जे होस्, उहाँलाई चाहिँ नि नियन्त्रण लिएको खबर चाहिँ नि राति नै मैले पाएको हो, राति नै पाएको मैले।
हजुर, अब चाहिँ प्रधानमन्त्री उता चाहिँ शक्तिखोरतिर होइन, गृहमन्त्री त्यतै चाहिँ चितवनतिर कता हुनुहुन्छ, सौरातिर, त्यता भएको बेलामा यतापट्टि ठुलो माछा पक्राउ पर्यो।
होइन, यस्तो छ, कुनै पनि व्यक्तिलाई समाउनको लागि सबुत र प्रमाणले बोल्नुपर्छ कि सबुत प्रमाणले उहाँहरूको लिङ्क छ है, उहाँहरूको सम्बन्ध सम्पर्क छ है भनेर प्रमाणले लिङ्क स्थापित गरिदिन्छ कि, अनि बल्ल समाउने हो। उहाँ प्रधानमन्त्रीजी र गृहमन्त्रीजी चितवन भएको बेलामा पो समाइयो भनेर समाचार बन्छ। त्यो समाचार त्यसरी बन्नु कुनै जरुरी छैन, त्यो त अनुसन्धान गरिरहेको हुन्छ। उहाँहरूले निष्पक्ष रूपले छानबिन गर्नु, फेला पर्यो भने कोही उच्च पदस्थ पनि फेला पर्यो भने प्रमाण उहाँको विरुद्ध छ भने समाउनु भन्ने कुरो त अब प्रष्ट आदेश भइसकेपछि त अनुसन्धान गर्ने निकायले त गर्छ नि आफ्नो काम त। हिजो पो गर्न दिएन, दिँदै दिएन नि, हिजो त रोकियो नि त। यो मुद्दा अहिलेको सरकार बनेपछि उठान भएको मुद्दा हो र यो 2-2.5 वर्ष अगाडिको यो, किन लुकाइएर दबाइएर राखिया रहेछ त त्यो? किनभने उच्च पदस्थहरू संलग्न छन्। अब हेर्दै जानु होला, अहिले त उहाँ आउनुभयो, भोलि पर्सि निक पर्सि अन्य पार्टीकाहरू पनि हेर्दै जानु होला। मलाई लाग्छ अहिले सबै धेरैजसो छानबिनको दायरामा हुनुहुन्छ
सबै लिस्टमा छन् ठुला माछाहरू।
त्यस्तो लाग्छ मलाई, किनभने सबै चुकेका छन् नि त, सबै चुकेका छन्। के गर्नुहुन्छ हामीलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ। यत्र यत्र तपाईँको यो सम्पत्ति शुद्धिकरणवाला मुद्दा पनि त 2-2.5 वर्ष अगाडि नै सतहमा आएको नि होइन र? थाहा थियो त हामीलाई त, खालि अनुसन्धान मात्रै हुन नपाएको हो नि त, दबाएर राखिया हो नि त। तपाईँको सम्पत्ति शुद्धिकरणलाई अगाडि बढ्नै दिएन, थाहा छ, धेरैलाई थाहा छ यो कुरा
केपी ओलीको दाहिने हात होइन, शक्तिशाली उपाध्यक्ष।
एकदम। अहिले मात्र केपी ओलीजी अलिकति के अरे उसमा निर्वाचनबाट अलिकति कमजोर हुनु भएपछि उहाँलाई सबैले छोड्ने हुन् कि भन्ने, सबै अपर्चुनिस्ट के, सबै अवसरवाद। उहाँ सत्तामा भएको भए छोड्थे, अहिले विरोधमा हिँड्थे उहाँहरू। उहाँकै शासनकालमा रचगच गर्नुभयो सबैले, थाहा छ। अब अहिले शक्तिमा अलि जेसुकै भए तापनि अलिकति कमजोर देखिनु भएको छ नि अहिले यो नयाँ पार्टीको आगमन भएपछि। अब अहिले सबैले नयाँ समीकरणको खोजीमा छन्, नयाँ अध्यक्षको खोजीमा छन्। त्यही क्रममा सम्भवतः उहाँ सुर्खेत पुग्नु भएको थियो होइन, सङ्गठनको काममा, आफ्नो काममा भनौँ न, पार्टीको काममा समातिनु भयो। त्यो त पहिलेदेखिकै तपाईँको अनुसन्धान त भइरहेको थियो नि त, खालि उहाँसम्म पुग्ने कडी हिजो गएर जोडियो, त्यही हो।
यिनले सोचेको पनि थिएन होला यस्ता दिन आउँछन् भनेर,
होइन, सत्ताबाट बालेन सरकारले सत्ता सम्हालेपछि त उहाँहरूले अड्कल काटिसक्नु भएको थियो, त्यसमा दुई मतै छैन। अड्कल काटिसक्नु भएको थियो। अब हामीमाथि मुद्दा जुन आरोप छ त्यो आरोप चाहिँ नि अब प्रक्रियामा जान्छ है भनेर त मलाई लाग्छ उहाँहरूले सोचिसक्नु भएको थियो। त्यही भएर आजको समाचार कति सत्य छ थाहा छैन।
धरपकड हुन्छ भनेर।
उहाँले आफू पक्राउ पर्ने भन्ने कुरा थाहा पाएपछि अनौपचारिक रूपले धेरै अफसर साहबहरूसँग चाहिँ नि उहाँले आफ्नो भनाइ राख्नुभयो रे भन्ने कुरा समाचारले आज कभर गरेको छ। कति सत्य हो कति असत्य थाहा छैन।
भाग्दा भाग्दै त्यहाँ पुग्नु भएको त होइन होला सायद।
होइन होला, किन भाग्ने, पार्टीकै कार्यक्रममा जानुभएको छ।
तर यहाँ त भागाभाग भएको छ भन्छ नि ठुला माछाहरू बिचौलियाहरूको होइन।
ठुला ठुला बिचौलियाहरू भागाभाग भन्दा पनि कसरी प्रमाणबाट जोगिने भन्ने होला नि त, दौडादौड
प्रहरीलाई पनि गाह्रो भएन सर, कोही बेला सलाम गर्नुपर्ने, उनीहरूलाई नै चाहिँ सुरक्षा दिनुपर्ने,
नै। प्रहरीलाई त के को गाह्रो, प्रहरीको त कामै हो, प्रहरीको त कामै हो नि।
कोही बेला उनीहरूलाई नै हातको हतकडी लाएर ल्याउनु पर्ने।
हेर्नुहोस् न, हिजोसम्म गृहमन्त्री भएको व्यक्ति गृहमन्त्रीबाट हट्ने बित्तिकै झ्याङकुटी पारेर समातेर ल्याएन, उहाँ सडकमा सुत्दिनु भयो, सुतेपछि त त्यसै गरी बोक्नुपर्ने भयो नि त। प्रहरीले आफ्नो दायित्व त पुरा गरिहाल्छ नि। हेर्नु, त्यही भएर प्रहरी कसैको होइन सबैको हो कि।
त्यही भएर सबैको
कसैको होइन, सबैको, यो यहाँ प्रमाणित हुन्छ यो भने।
हो, एकदम हो नि।
जस्तो अब बिष्णु पौडेलहरू पक्राउ पर्दै गर्दा केपी ओलीले यो प्रतिशोध हो, एमाले सिद्ध्याउन गरिएको यो चाहिँ नि ठुलो षड्यन्त्र हो भनेर उनको पार्टीले समग्र महेश बस्नेत लगायतले भनेका छन्।
त्यसलाई त मैले खासै अर्थ दिन्न, किनभने सबै हो, सबै राजनीतिक पार्टीले आफ्नो नेता कार्यकर्ता समाउने बित्तिकै राजनीतिक प्रतिशोध भन्ने कुरो यो चाहिँ नि एकदमै रेडिमेड चाहिँ नि ऊ हो, यो शब्द आइहाल्छ यो सबैतिर। किन रेडी प्रतिशोध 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 सबैले त्यही भन्छन्। अदालत त होला नि त, प्रतिशोध हो भने त अदालत त छ नि त, अदालतलाई विश्वास गर्ने कि नगर्ने? त्यसले गर्दा यो प्रतिशोध भन्ने यो एकदम नेपालको राजनीतिक बजारमा यसको यो शब्दको व्यापारीकरण धेरै भएको छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ मानिहाल्ने पत्याइहाल्ने कुरो छैन।
छैन छैन, खासै छैन। अदालत छँदैछ नि त, हामीले विश्वास गर्ने न्यायालय धरोहर त छ त। प्रतिशोध हो भने त
निकै ठुला माछा भन्छन्, शक्तिशाली चाहिँ उपप्रधान तथा अर्थमन्त्री त पाँचै पटक भएका कत्रा माछा हुन् यी चाहिँ हिजो समातिएका चाहिँ।
ठुलै हुन् नि यिनी माछा। हिजो राजनीति सुरु गर्दा केही न केही थिए नि, थाहा छ नि सबैलाई। त्यही बुटोलवासीलाई सोध्नुहोस् न, बुटोलवासीलाई सोध्नुहोस्, सबैलाई थाहा छ। दीपनगरवासीलाई सोध्नुहोस्, सबै थाहा छ नि।
होइन, यिनले त म सुकुम्बासी हुँ भनेर चाहिँ सरकारको ऊबाट
हो त, सुरुमा त त्यही हैसियतमा उहाँहरू बस्नुभयो नि त हिजोको दिनमा, होइन? अहिले त्यही उहाँहरूलाई नै सहयोग गर्नेहरू आयोगको अध्यक्ष बने, उहाँहरूलाई जग्गा उपलब्ध गराइदिए, बस्नुभयो उहाँहरू आनन्दसँग। त्यसपछि राज्य सत्तामा प्रवेश गर्ने बित्तिकै उहाँहरूका चमत्कारी दिनहरू चाहिँ सुरु भइहाल्यो नि। अनि केही गर्नु परेन, पछाडि फर्केर पनि हेर्नै परेन। त्यो झुपडीको घर जहाँ म हिजो सुकुम्बासी थिएँ, अब त्यस्ता सुकुम्बासीतिर चाहिँ फर्केर हिँड्ने उहाँहरूलाई त अवस्थै आएन नि।
सुकुम्बासी भनेर राज्यको सेवा सुविधा पनि लिएको कुनै समय भन्ने कुरो आयो होइन।
हो त।
अहिले फेरि चाहिँ नि अर्बौँको बङ्गला महल भएन बालुवाटारमै चाहिँ जग्गा खाएर फेरि चाहिँ फिर्ता गरेको भन्ने कुराहरू आयो।
कहाँ तपाईँको सुनिन्छ हेर्नु त, आजको समाचार हेरेको त 30 करोडको त सेयरै रहेछ यही यो भट्ट मार्फत।
30 करोड।
त्यो पनि एउटा के अरे यो के अरे ऊ के तपाईँको गाई पालन गर्ने एउटा किसानको नाममा चाहिँ सम्पत्तिहरू राख्नु भएको छ भन्ने आजै हेर्नुहोस् न समाचारमा छ्यापछ्याप्ती छ त। कति सत्यता छ मलाई थाहा छैन, तर समाचार त आयो। समाचार गलत हो भने त उहाँले त मुद्दा हाल्नुपर्ने होला नि त, जसले समाचार बनायो।
होइन
समाचारमा पनि त तपाईँको सत्यता त हुन्छ होला।
होइन, यिनीहरूले राज्यलाई यतिसम्म दोहन गरेर छ, बाफ रे बाफ है।
यो त अब एकजना नै भयो त अब तपाईँ हेर्दै जानुहोस् न, कति होलान् होलान् कि यस्ता पात्रहरू त कति होलान् होलान्। उहाँहरूको सन्तानहरूको विलासी लाइफ हेर्नुहोस् न पहिला। घरका सदस्य पछि 3 करोड 4 करोड पर्ने गाडी छ, हेर्नुहोस् न, मैले गफ दिइरहेको छैन। सदस्य पछि आजसम्म राजनीति गरेर कोही पनि भन्नुहोस् न, कर्मचारीहरू नै लिनुहोस्, नेताजीहरू नै लिनुहोस्, आजसम्म कर्मचारीहरूले विशेष श्रेणीमा पुगेको कर्मचारीकोमा पनि बढीमा बढी एउटा घर चाहिँ बन्न सक्छ, एउटा। यहाँ त अब कति हो कति हो यहाँ त हेर्नुहोस्। त्यस्तै नेताजीहरूको पनि त त्यही हो नि त। नेताजीहरूले पनि तलबै लिनु भएको छ, भत्तै लिनु भएको छ, भ्रमण गर्नुभयो होला, त्यो गरे बापत त अर्बौँको सम्पत्ति त हुन्न होला। धितो पत्रमा त्यस्तै छ, सेयरमा त्यस्तै छ। हेर्नुहोस्
कहाँबाट आउँछ यति धेरै पैसा?
जहाँ तहीँ तपाईँको एउटा उद्देश्यको लागि ब्याङ्कबाट कर्जा ल्याएछ, अर्को उद्देश्यको लागि ब्याङ्क खातामा जम्मा गरिया छ। यो त तपाईँको ब्याङ्किङ चाहिँ नि उसको पनि खिलाफ हो नि त। जे गरे पनि भएको छ हिजोको दिनमा त साँच्चै। देख्नुभयो आज फोटो मैले देखेँ आज एकजनाको, यो दीपक भट्टको फोटो, सत्ता समीकरणको बेलामा हस्ताक्षर गर्ने बेलामा उहाँ भट्ट पनि साँच्ची रहेछ। ल हेर्नुहोस्, सोफामा मजाले बस्या छ, भिआइपीकै छेउमा छ त्यो मान्छे।
के हो त्यो मान्छेको औकात के हो त? हिजो 57 सालमा नेपाल प्रहरीको ठेक्कापट्टामा हात हालेको मान्छे 57 सालमा आज 25-26 वर्षको बिचमा अर्बौँको सम्पत्तिको मालिक कहाँबाट आयो? हेर्नुहोस्, 2-4 करोड त नर्मल केही पनि होइन। अब त्यो त
हाम्रो यसलाई 2-4 रुपियाँ भने जस्तै हो।
2-4 करोड त अब उहाँहरूलाई प्रमाण नदेखाए पनि, स्रोत नदेखाए पनि ठुलो भएन नि। यहाँ त अर्बौँको कुरो आइसक्यो, हेर्नुहोस् त, त्यस्तो अवस्था छ।
यी धमिराहरूलाई ठिक लाउनलाई बालेन सरकार जनताले जिताए ल्याए,
अहिलेको सरकारले 5 वर्षभित्रमा गर्न सकेन भने कसैले पनि गर्दैन, हेर्नु होला।
यो तपाईँको ठोकुवा हो।
आउने सरकार अब कुन हुन्छ, यही बन्यो भने त राम्रै भयो, राम्रै भयो। तर अहिलेको यो सरकारले गरेन भने कसले गर्ला मलाई त्यति भनिदिनुहोस् न। पुरानाबाट त हामी आश त गर्दैनौँ। खालि कथम कदाचित भोलि नेपाली काङ्ग्रेसको गगनजीको नेतृत्वमा बन्यो भने कथम कदाचित केही गरेर त्यो बेला उहाँले केही आँट गर्नुहुन्छ कि नभए अहिलेको सरकार बाहेक अरूबाट त्यो आश चाहिँ नि नगरे पनि हुन्छ।
अहिले त जनताले म्यान्डेट दिएछ होइन त, दुई तिहाईको छ, कसैलाई सोध्नु परेन, कसैलाई
हो त, कसैलाई पनि परेन।
रोज्नु परेन, कसैलाई पोल्नु परेन।
प्रधानमन्त्रीले डिसिजन गर्ने हो पार्टीसँग सल्लाह लिएर, कोही छ अरू? कोही सोध्नै परेन।
गोल ड्यामका ड्याम हान्छन् बालेनले भन्दै थिए सभापतिज्यूले, अब हान्न थाले हुन्, गोल हान्न थाले हुन्।
हान्न त अब सुरु गरेकै हुन् नि।
यो दोस्रो इनिङ कस्तो होला कल्पना गरौँ न एकछिन।
दोस्रो पहिलो इन्डिङभन्दा दोस्रो इन्डिङ अलिकति सबै प्रक्रिया मिलाएर पूर्वपक्षसम्म हुने गरेर छानबिन होला अगाडि।
कतै अस्पतालको हावा खाना त उठाएको होइन भन्ने पनि कुरो सुनिन्छ यहाँ धेरै।
अब अस्पतालको विष्णु पौडेलजी त अब अस्पताल जानु होला नहोला, उहाँ त हृष्टपुष्ट नै हुनुहुन्छ नि, उहाँ त होइन हेल्दी नै हुनुहुन्छ, कहिले पनि बिरामी भएको भन्ने समाचार त मैले सुनिनँ।
तर अनुसन्धानको सुई त्यतातिर लम्केपछि उही हृष्टपुष्ट होइन, पखला लाग्ने के लाग्ने आइरहन्छ, त्यो पुरानै रोग हो नि त होइन हजुर?
हेरौँ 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 अहिले हो, हिजो नियन्त्रणमा ल्याएन उहाँलाई, आजको मितिसम्म पनि हस्पिटल त जानुभएको छैन क्यारे।
अब काठमाडौँ आइपुग्नु होला, त्यहाँबाट चाहिँ नि आलिसान कतै हस्पिटलहरू हेर्दै हुनुहुन्छ कि भने।
हेरौँ, त्यो समाचार सुन्न नपरोस् सकभर।
अब हिजै मात्र आरु देउवासहित अन्य चाहिँ नि 18 जना ठुला भिआइपीहरूलाई अख्तियारले डामेको छ, मुद्दा दर्ता गरेको छ। अब भ्रष्टहरूको दिन गएको हो साँच्चीकै यो देशबाट?
जानुपर्छ, गएको हो भन्ने होइन कि जानुपर्छ। अब अहिलेको सरकारले सबै क्षेत्रलाई चाहिँ नि टटोल्नुपर्छ, सबै खान सबै के हेर्नुपर्छ, कुनै पनि क्षेत्र छोड्न हुन्न। उहाँहरूकै आफ्नै पार्टीको पनि कोही पदाधिकारीको नाम छ भने उहाँहरूले छोड्न हुन्न, सम्भव त छोड्नु पनि हुन्न होला उहाँहरूले।
किन्तु परन्तु कसैलाई
त्यही गर्न भनेरै अहिले 2/3 पाउनुभयो नि त।
गगन थापाले ग्रिन सिग्नल दिइसके, त्यहाँ चाहिँ नि राज्यमाथि कोहीले दोहन गरेको छ, अनुसन्धान गर्नुपर्ने छ भने मेरा पार्टीको हो सायद सबैलाई ठोक्नुहोस् भनिसके उनले होइन त?
हो त, हो त, भन्ने नै त्यही हो नि, गर्न पनि पर्छ। अहिले हेर्नुहोस्, अहिले हिजोका दिनमा सोच्नुहुन्छ, अहिले अर्थमन्त्रीजीलाई जब समात्यो नि हिजोको अवस्था भएको भए अहिले धेरै ठाउँमा चक्का जामसाम हुन्थ्यो, हो कि होइन? विरोध प्रदर्शन उत्रिहाल्थ्यो,
टायर बलिसक्थ्यो।
टायर बलिसक्थ्यो। कार्यकर्ताहरूले बुझेका छन्, अहिले सबैले बुझेका छन्। हिजोका दिनमा हाम्रो पार्टीलाई आज यो अवस्थामा ल्याउने यिनीहरू नै हुन् भनेर त्यही पार्टीका डेडिकेटेड कार्यकर्ता पदाधिकारीहरूले बुझेका छन्। त्यही भएर एउटा झिनो स्वर पनि सुनिन्न कतै, मैले त सुनेको छैन बिहानदेखि नै हुनुपर्ने होला नि त, नाराबाजी यताउता छैन, किनभने यस्तै पात्रहरूले हाम्रो पार्टीलाई यो अवस्थामा ल्याए भन्ने सबैलाई लागेको छ।
भनेपछि देश यिनीहरूले धमिराले भन्दा यसरी धमिराले जसरी गर्छ त्योभन्दा साह्रै बनाएर छ नि त।
धमिराले त बरु समय लाग्छ, किनभने कोतर्न नै टाइम लाग्छ नि त। उहाँहरूले त ड्याम कि ड्याम निर्णय।
देशलाई चाहिने पैसा अब यिनको चाहिँ सबै भ्रष्टाचार गरे सबै पैसाहरू त राष्ट्रियकरण गरियो भने त यसले पनि विकासमा केही टेवा पुर्याउला नि त।
हो त, तपाईँले सुन्नुभएको थियो होइन त्यो जब 24 गते आगजनी भयो नि, त्यो बेलामा कुन नेताको घरमा नै नोट गर्ने मेसिन भैँसेपाटीबाट समातेको थियो, कुन नेताको कुनै म ठ्याक्कै नाम आएन मलाई अहिले। मेसिन के पैसा गर्ने मेसिन पनि घरबाट बरामद भयो भनेर आएको थियो न्युज।
हजुर, दिपक खड्काको
दिपक खड्काको त यहाँ हो, उहाँको त यतातिर हो, बुढानीलकण्ठ होइन, उहाँ के अरे हात्तीगौडा, हात्तीगौडा भन्छु म, के अरे ललितपुर के भैँसेपाटी सैबु आवास सुनेको थिएँ मैले न्युजमा, मलाई ठ्याक्क नाम थाहा भएन, तर पैसा गर्ने मेसिन पनि घरबाट बरामद भयो भनेर समाचार आएको थियो,
लक्कर पैसा गर्ने मेसिन हो।
देखाएकै थिएँ, त्यो फोटै आएको थियो।
कति चाहिँदो रहेछ यिनीहरूलाई पैसा होइन त?
खै कति चाहिने हो, एउटा गरिब गरिब सिटामोल बिना मरिरहेछ हेर्नुहोस् त, हस्पिटल छैन, कोप्रोमा हालेर ल्याउँदा ल्याउँदै दिदीबहिनीहरू मृत्युवरण गर्न परिरहेछ। त्यही देशका नेता हुन् जो नेतालाई आची पातलो भयो भने पनि जानुपर्छ विदेश, हो कि होइन?
अब प्रधानमन्त्रीज्यूले भन्दै हुन्थ्यो अख्तियार प्रमुखलाई हामी 5 घन्टा त के 5 वर्ष हामी सोधपुछ गर्छौँ, छलफल गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसो भोलिपल्टै यहाँ मुद्दा दायर भएको छ हिजो।
होइन, यो मुद्दा त अब पहिलेदेखिकै हो, यसमा त दुविधा नै छैन, पहिलेदेखिकै मुद्दा हो, अनुसन्धान भइरहेको थियो। बिचमा सत्ता शक्ति को चाहिँ नि उन्मादले बढ्न पाएन, रोकियो, बन्द गरियो। अहिले नयाँ वातावरण आएको भएर बल्ल सुरु भयो।
आज यो
अख्तियार भनेको स्वायत्त निकाय हो, स्वायत्त, उसको काम कारवाहीमाथि होइन कसैले पनि हस्तक्षेप गर्न त पाइँदैन, पाउन त है। तर अब सरकार प्रमुखले कुनै पनि मुद्दा, गम्भीर प्रकृतिको मुद्दाको अनुसन्धानको अवस्था के छ भनेर सोध्नसम्म चाहिँ नि पाउनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ।
हजुर,
नभए त अख्तियार आफैमा स्वायत्त संस्था हो नि।
हामी कानुन मिच्दैनौँ, नियम मिच्दैनौँ, तर कानुन सम्मत तरिकाले हामी सबैलाई चाहिँ गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
हो हो, आउलान्, अब हेर्दै जाउँ। हिजो समातिनु भयो एकजना, अब अर्को कुन पार्टीबाट आउनुहुन्छ फेरि हेर्दै जाउँ। समाचार त आइहाल्छ, ब्रेकिङ न्युज त तपाईँहरूले नै दिइहाल्नुहुन्छ।
कतै अब प्रतिशोध भने जस्तै गरेर आफ्नालाई बचाएर चाहिँ पुरानालाई मात्रै ठोक्ने हुन् कि यो सरकारले पनि भन्ने पनि आशंका छ।
के के रे,
पुरानालाई प्रतिशोध गरेर साँधेर आफ्नालाई बचाउने हुन् कि भनेर चाहिँ जनताले आशंका गर्छन् कोही कोहीले।
अहिलेको सरकारले त खोइ कसलाई बचाउला र भर्खर आउनु भएको छ, जम्मै फ्रेस छन्, कसलाई बचाउने हो कि भनौँ न? अहिलेको त जम्मै फ्रेस छन् त। हो, अब केही गऱ्यो भने मात्रै होला नि त, तर गर्ने अहिले बालेनजीको सरकारमा गर्लान्? मलाई त त्यस्तो म त सोच्या पनि छैन।
अब त कर्मचारीहरूले पनि एकचोटि सोच्नुपर्ने भयो है, यसो चाहिँ दायाँ बायाँ घुस सुस केही लिने बेला उ गर्ने बेला ढ्याङ्ग्रो बज्यो यिनीहरूको।
धेरै सोच्नुपर्छ अब, हो, किनभने ठुला प्रकृतिको भ्रष्टाचार त अब के होला र, जस्तो भयो नि हिजोका दिनसम्म ठुला प्रकृतिको ओम्नी भनेको छ, यो भनेको छ, ऊ भनेको छ, के के हो के के हो, मुद्दा पनि के के हो के के हो।
सानोतिनो
हेर्नुहोस्,
कर्मचारी चाहिँ ठुला भनेको छैन, सानो भनेको छैन, कार्यालयबाट उठाएर ल्याएछन्।
हो हो,
नेता सेतालाई चाहिँ अब बचाउने कुरो छैन, सबै थुन्ने कुरो छ। अब जेल नयाँ बनाउनु पर्छ कि हो, अलि धेरै अट्ने
बनेकै छ नि त उहाँ, अपायक भएर मात्रै हो नि।
नुवाकोटको
नुवाकोटमा त छ त, स्पेस धेरै छ अरे, सुनेको मैले, स्पेस धेरै छ, अपायक भएर कैदीबन्दीहरूको सङ्ख्या चाहिँ नि कम छ अरे त्यहाँ,
20,000 अट्छ भन्ने पनि सुनेको थिएँ मैले त,
मैले पनि सुने हो त्यो समाचारमा।
20,000।
अँ हजुर,
अब त्यसले काम पायो कि क्या हो ठ्याक्क।
अब पाउला नि, अब रफ्तार सरकारको बढ्यो भने र अदालतले पनि प्रमाणको आधारमा चाहिँ नि ड्याम ड्याम पूर्वपक्ष गरिदियो भने त चाहिएला नि त,
कोही बच्दैनन् अब,
यहाँकोले थेग्न त सक्दैन।
कोही बच्दैनन् दलाल माफियाहरू।
को भन्छ होइन, सबै पनि नजालान् नि, सबैलाई एउटै डालोमा हाल्न पनि भएन नि, प्रमाण अनुसार पनि त हुन्छ नि।
तर अधिकांश नेता, अधिकांश चाहिँ कर्मचारीहरू होइन,
खै अहिले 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 हजुर, अहिले सुन्नुहोस् न, अहिले तपाईँको धेरै व्यक्तिसँग पासपोर्ट, ई पासपोर्टमा बयान ल्याएको छ। केही व्यक्ति परराष्ट्रका पनि त उहाँहरूले त के अरे उहाँमाथि मुद्दा त दायर भएन नि त, उहाँहरूलाई अनुसन्धान गर्ने टिमले हालको मितिसम्म पनि निर्दोष भनेर छोडिदियो त। सबै त कहाँ जान्छन्? तपाईँमाथि आरोप छ, आरोप चाहिँ पुष्टि हुने प्रमाण छ अनि नै हो तपाईँ जाने।
तर यहाँ त
ईश्वरीजीसँग छैन, उहाँ जानुहुन्न।
तर अधिकांश नेता तथा उच्च पदस्थ कर्मचारीहरू सबै चाहिँ यहाँ चाहिँ केशव अधिकारी हुँदैनन् भन्ने पनि छ नि त उदाहरण। तपाईँ जस्तो चाहिँ शालीन, भद्र, सादगी होइन, धेरैले त उच्च पदस्थ अधिकारीहरूले त भ्रष्टाचार गरेर, दलाली गरेर होइन अकुत जोड्या छ भन्ने छ कि योभन्दा अगाडिको सरकार।
देखिन्छ पनि त, देखिन्छ पनि त। मैले अघि तपाईँलाई के भने, एउटा सुब्बा ऱ्याङ्कले जहाँ बिहा गर्यो ती श्रीमतीलाई घर बनाइदिएछ। यातायातमा थियो त्यो मान्छे, 5वटा कि 4वटा त घरै अख्तियारले पत्ता लाएर मुद्दै चल्यो। एउटा नासुबाट सुरु गरेको जागिर नन गेस्टेड कर्मचारीले त्यसको तराई र काठमाडौँमा गरेर 4-5वटा घर घरेरी जग्गा आउँछ? आउँछ तपाईँले मलाई भनिदिनुहोस् न। आउँदैन कुनै हालतले। अझ विशिष्टको त कुरै छोडिदिनुहोस्, त्यो बिचका त अझै कुरै छोडिदिनुहोस्, कति हो कति हो। अहिले त तपाईँको जग्गाकै तपाईँ भन्नुहोस् न, मेन त अहिले त लगानी नै भ्रष्ट क्रियाकलाप गरेर कमाएको पैसा नै जग्गामा छ सबै सबै।
कालो धन
अहिले त 1 करोड 2 करोडको त कुनै भ्यालु छ? छैन नि केही पनि, जग्गै छ त। तपाईँ एक आना तपाईँ राम्रो ठाउँमा 1 करोडले पाउनुहुन्न,
एकाना काठमाडौँमा
एक आना राम्रो ठाउँमा 1 करोडले पाउनुहुन्न भनेपछि त जग्गा कति छ कति छ। घरहरू हेर्नुहोस्, सक्छ एउटा नन गेस्टेडबाट सुरु गर्ने जागिर सुरु गर्ने वा गेस्टेडबाट सुरु गर्नेहरूको सक्छ?
कालो धन।
छ त। अब के गर्नुहुन्छ? हिजो सर्लक्क, अब अहिले केही होला, हेर्दै जाउँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय सचिवले एउटा फाइल अगाडि बढाएको खण्डमा एउटा घर उपहार। बाफ्रे बाफ्रे।
मलाई प्राइम मिनिस्टरको नाम त म लिन्न है। एकजना प्रधानमन्त्रीज्यूकै पालामा एकजना सल्लाहकार हुनुहुन्थ्यो। त्यो सल्लाहकारले एकै समयमा एउटै कम्पाउन्डमा एउटा कम्पाउन्ड हो कि दुईटा जग्गा त्यहीँ छेउछाउमा घर बनाउँदै हुनुहुन्थ्यो, दुईटा घर। सल्लाहकारले सिम्पली तलब पाउने सल्लाहकारले। मलाई एकजना अलि उहाँको पनि मैले नाम लिएँ भने तपाईँहरूले नामैले चिन्नुहुन्छ, म भन्दिनँ। उहाँले जाउँ न केशवजी, म त्यही बाटो जाँदैछु, तपाईँलाई पनि ड्रप गरिदिन्छु अनि त्यो घर पनि म देखाइदिन्छु भन्नुभएको, मलाई भन्नुभयो। मसँग एकजना साथी पनि थियो, मैले पनि पर्दैन, ठिकै छ, उहाँलाई अब भोलि उहाँको सम्पत्ति छानबिन गऱ्यो भने निकायहरू छन् नि हाम्रो, हेर्ला नि त्यो निकायहरूले भने म गइनँ हेर्न।
होइन, आशा थियो तपाईँलाई यो दिन आउला भन्ने, यस्तो समय आउला भनेर?
एकपटक त आउँछ भन्ने त थियो, तर यति चाँडै यो 23 होला, 23 होला र यति चाँडै यो परिवर्तन होला भन्ने मलाई थाहा थिएन। हो, मलाई एउटा के लाग्थ्यो भन्दाखेरि अब 84को निर्वाचनमा पक्कै पनि नयाँ जनमत चाहिँ नि आउँछ है, त्यतिसम्म मैले अनुमान गरेको थिएँ।
यो 23 नभइदिए भए त सायद यति साह्रो पनि हुन्थेन होला है 84 चुनावमा पनि।
84को चुनावमा नयाँहरू धेरै आउँथे, तर यो स्तरको चाहिँ नि समय लाग्थ्यो।
प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो हामीले हावाहुरीले यो गरे होइन, यो त बाढी नै ल्याएर चाहिँ फर्काएको खोला भन्दै हुनुहुन्थ्यो।
हो, सही कुरा हो यो। हावाहुरी जेसुकै भन्नुहोस् न, एक किसिम म त भन्छु यो, म त यो के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो पालि सरकार बन्नुपर्छ भन्ने यो आँधी हो, आँधी हो। हेर्नुहोस्,
कसरी?
आँधी हो यो, आँधी बग्या होइन, सर्लक्क चाहिँ नि पुरानोलाई हटाएर नयाँलाई ल्याइदिए होइन त भने, त्यस्तो लाग्छ मलाई।
अब जस्तो अनुसन्धानको सुईहरू चाहिँ घुम्दैछ सरकारको, प्रहरीको, कताबाट सुरु गर्नुपर्छ? दोस्रो इनिङ त सुरु भएको छ हेर्नुहोस्।
माथिबाटै हो नि, माथिबाटै हो। किनभने माथिको मुहान सफा नभएको कारणले गर्दा दूषित पानी तलसम्म बग्या हो नि त। माथिबाटै गर्नुपर्छ।
अब ड्यामका ड्याम ठोके हुन्छ, माथिबाट प्रमाण सङ्कलन गर्दै ठोके हुन्छ मजाले,
अब प्रमाण हुनुपर्छ। हेर्नुहोस्, कानुनी राज्य हो यो। कानुनी राज्यमा प्रमाण नै माथि नै टेकेर चाहिँ कारवाही हुने हो है। त्यत्तिकै व्यक्तिमाथि रिसी साध्न हुन्न। जस्तो प्रधानमन्त्रीजीले त चितवन बोल्नुभयो नि, हामी रिसी साध्दैनौँ भनेर, प्रतिशोध साध्नै हुन्न।
प्रतिशोध छान्दैनौँ।
अहिले पनि धेरैको नाम आएको छ नि भ्रष्ट भ्रष्ट, त्यो व्यक्ति भ्रष्ट नहुनु पनि त सक्छ नि त, होइन? तपाईँलाई भ्रष्टाचारको आरोप लाग्यो भने पुष्टि हुन पर्दैन भने मैले आरोप लगाइदिँदा हुन्छ त्यो। अब आउलान्, अब धेरै, अब अहिलेको सरकारको इमान्दार प्रयास सुरुवात भएको जस्तो लाग्छ मलाई त। यसले धेरैलाई चाहिँ नि अनुसन्धानको रेखाभित्र ल्याउँछ, हेर्नुहोस्, तान्छ।
जस्तो सरकारको आयुकै कुरा गर्दै थियौँ अस्ति हामी होइन, केही दिन अगाडिसम्म, तर चाहिँ चितवनमा प्रधानमन्त्री वरिष्ठ नेता जो चाहिँ बालेन्द्र शाहका सभापतिले आफै चाहिँ क्लियर गरिसकेपछि अब चाहिँ यो सरकारको आयु लगभग 5 वर्ष भन्ने ढुक्क भए हुन्छ जनतालाई भन्ने जस्तो स्थिति पनि सिर्जना भयो।
तर छोटो समय त होइन, सत्ता त तपाईँको लामै हुन्छ, छोटो समय हुन्छ नि आकलन, 5 महिना 6 महिना 3 महिना त्यो होइन, लामै जान्छ। कतिसम्म लामो जान्छ त्यो चाहिँ नि हेर्न बाँकी छ,
तर योभन्दा अगाडि त 9 महिनामा पनि ढल्या छ, भएन चाहिँ कति महिनामा पनि ढल्या छ होइन।
समयले देखाउँछ। एक वर्षमा 3 चोटि विश्वासको मत लिएको देश होइन हाम्रो। यता भारतमा हेर्नुहोस् न, एउटै व्यक्ति आज 13 वर्ष टेकियो, त्यही व्यक्ति छ, हेर्नुहोस्।
भनेपछि सरकार चाहिँ नि स्थिर सरकार देशमा भएपछि विकासको मूल आफै पुग्छ।
बल्ल हो त, हो, विदेशीले पनि लगानी गर्छ के, विश्वास गर्छ, केही थाहा छैन, ढलीमुली नीति छ, नीति पनि के रे के छ, नीति पद्धति स्ट्रङ भएको देशमा, सरकारको स्थायित्व भएको देशमा न विदेशीहरूको लगानी पनि आउने हो। विश्वासको वातावरण त्यसपछि बन्ने हो नि त, त्यत्तिकै बन्छ? बन्दैन नि। कसैले आफ्नो चाहिँ ह्यान्डसम अमाउन्ट, मनी, बजेट, अर्थ अरू देशमा चाहिँ खन्याउन चाहन्छ, पानीमा बगाउने गरेर चाहँदैन नि। सुनिश्चितता होस् त्यसको सुरक्षाको। भनेपछि यो सरकार अब अहिले हेर्दाखेरि अब राम्रै अवधिसम्म जान्छ, जानु पनि पर्छ
जस्तो प्रधानमन्त्री गृहमन्त्री जो चाहिँ नि सरकार गठन भएको 24 घन्टा नबित्दै होइन, त्यो अवस्थामा त्यो निकै रिस्क थियो नि त, जसरी केपी शर्मा ओलीलाई उठाएर ल्यायो होइन, त्यति बेलै सङ्केत गरिसकेको थियो यो सरकारले भनेपछि।
कि अब कोही पनि बाँकी रहन्न भन्ने कुरा हो त होइन। बुझेकै थिएँ नि, मैले तपाईँलाई भनिहालेँ नि अघि, सबैले बुझेकै थिए। अब हाम्रो पालो हो, उही रेडी के, अब बोल्दाखेरि बयान दिँदाखेरि के के बोल्नुपर्ने हो, घरतिर केही लुकाएर राखिया छ कि छैन त्यसलाई पनि तह लाउनु पर्यो, कुनै पनि बेला रेड हुन्छ नि त, त्यस्तो लाग्छ मलाई।
त्यो आँट त हिम्मत त गरेकै हो सरकारले भनौँ न होइन।
अब हिम्मत नगर, अहिलेको सरकारले हिम्मत नगरे भने कसले गर्छ अब आएर? त्यही हिम्मत गरे भनेर त त्यत्रो मेजोरिटी दिया हो नि त, होइन? हिम्मत गर, खुट्टा नकमा भनेरै उहाँहरूलाई दिया हो त। जे जनताले म्यान्डेट काँधमा बोकाएका थिए त्यो अभिभारा पुरा गर्ने कर्तव्यमा उहाँहरू हिँडिराख्नु भएको छ।
अब यो 25वटा भन्दा बढी चर्चा त 25वटा फाइलको छ होइन, यो 25वटा फाइल मात्र खोले पनि लगभग काफी हुन्छ होला सुशासन कायम गर्नलाई,
धेरै हुन्छ नि, 2-4 वर्ष त यही फाइलले नै खान्छ टाइम। एकदम हो, राम्रो, किनभने यही हो कि फाइल खोल्ने भनेकै यही हो।
25वटा फाइलले।
डिजिटल युवाहरू साँच्ची बसेको फाइल हो कि यो, हो कि होइन? उहाँहरूले नै चिनेको फाइल हो नि त यो। ओम्नी भन्नुहोस् त ठ्याक्कै चिनिहाल्छन्, ए यो नेता होइन भन्छन्। कुनै के भन्नुहोस् त ठ्याक्कै चिनिहाल्छन्, यो नेता होइन भनेर। भनेपछि डिजिटल युवाहरूले चिनेका मुद्दाहरूलाई उठान गर्नु पर्यो कि अब हेर्नुहोस् क्रमैसँग
त्यसको अध्ययन पनि हुँदैछ तपाईँले भन्दै हुन्थ्यो यो चाहिँ नि।
होला। अध्ययन भएर नै तपाईँको उहाँलाई ल्यायो नि त पूर्व अर्थमन्त्रीलाई, त्यसैको त त्यत्तिकै त ल्याउँदैन नि,
अब हचुवाको भरमा चल्दैन सरकार।
चल्दैन। किनभने थाहा छ, सरकारलाई पनि थाहा छ, बिष्णु पौडेल जस्तो व्यक्तिको विरुद्धमा प्रमाण छैन भने अदालतले म्यादै दिन्न नि, थाहा छ। थुनुवा पुर्जी दिँदैन, पक्राउ पुर्जी जारी गर्दैन, गर्यो।
योभन्दा अगाडि त सम्पत्ति शुद्धिकरणहरू त सुनिन्थेन त देश।
हो, त्यही त, यो राष्ट्र ब्याङ्कले गर्न खोजेको थियो एक समय, राष्ट्र ब्याङ्कलाई पनि गर्न दिएन। सम्पत्ति शुद्धिकरण थियो नि, यो अस्तित्वमा थिएन र यति पावरफुल छ हेर्नुहोस् त। यसले सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने यो कार्यालय त यति पावरफुल छ, तर यसलाई चाहिँ नि फङ्सनल हुन दिएन के, फङ्सनल हुन दिएन, परिचालन गरियो, स्वचालित हुनै सकेन।
आफै काम गर्न सकेन यसले।
हो, अहिले चाहिँ नि अहिले लक्षण धेरै राम्रो देखा पर्दैछ, हेर्दै जाउँ।
अख्तियारहरू पनि चाहिँ अरूलाई आफ्नालाई बचाउने, अरूलाई चाहिँ प्रतिशोध साध्ने।
होइन, सबैलाई दबाब हुन्थ्यो कि हेर्नुहोस् त, अब कसैले जुन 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 सम्मानित आयोगको विभागहरूको जे भूमिका हो नि, त्यो भूमिका त उहाँले निर्वाह गर्न चाहनुहुन्छ नि, तर के गर्नुहुन्छ? सबै राज्य सञ्चालनमा विकृति छ, को कोलाई ल्याउनुहुन्छ? फेरि ठ्याक्क चल्लालाई छोपे जस्तो प्रवृत्ति छ, अनि कसलाई गर्ने, के गर्ने? उहाँहरूकै निगाहले हामी बस्नुपर्ने हुन्छ।
फेरि त्यहाँ पनि भागभन्डा लाएर खान्थ्यो अरे नि त यिनीहरूले त होइन, त्यो संवैधानिक निकायतिर पनि
के त कहाँ कहाँ छैन, कहाँ छैन। अहिले पो संवैधानिक निकायको बारेमा अदालत बोल्या भएर अहिले सरकारले पनि केही गरे छैन। उहाँहरूले आफै स्वेच्छाले राजीनामा नदिँदासम्म सरकारले बल जब्ती गर्न सक्दैन, होइन? त्यो अवस्था चाहिँ मैले देखेको छु।
आफ्नो आसेपासेलाई होइन, आफ्नो चाहिँ नि वरिपरि घुम्नेहरूलाई, नातेदारलाई लगेर त्यहाँनिर चाहिँ उ गर्ने।
हजुर, नातेदारलाई
त्यसपछि यो एक प्रकारको सबै सेटिङै थियो होला सायद।
त्यही नै भयो सब, एकदम सबै देखिन्छ त, देखिन्छ। अहिले त्यो सेटिङ चाहिँ नि भत्केको दृश्यहरू देखिरहेछ अहिले, बिस्तारै बिस्तारै सनै सनै हेर्दै जाउँ अझै कति दृश्य।
अदालतमा
हजुर,
पनि भत्कियो, अदालतमा,
कहाँ रे? अदालतमा?
न्यायालयमा।
होइन, अब अदालतमा को अलिकति फरक हो, अदालतको अलिकति फरक हो, होइन? त्यसमा चाहिँ अदालतले त्यो मापदण्डभित्रै टेक्या छ, मापदण्डभन्दा बाहिर गएको छैन। उही सिनियरिटीको हकमा मात्रै विवाद हो नि त्यहाँ त, होइन? सिनियरिटीको हकमा हिजोसम्म सिनियर हुन्थ्यो, अहिले सिनियरिटीलाई चाहिँ नि अहिलेको सरकारले प्रायोरिटीमा राखेन
त्यो एउटा परम्परा तोड्नाले यो चाहिँ नि लगभग 92 सम्मको लागि त्यो सबै सेटिङै चाहिँ नि भत्ताभुङ्ग भयो, भत्कियो।
भनिन्छ, त्यस्तो भनिन्छ। 92 93सम्मको लागि सबै मिलिसकेको थियो अरे, सिलसिलेवार यो पछि यो, यो पछि यो, यो पछि यो। अब त 5 वर्षसम्म त बालेन सरकारको यो रासोपाको सरकार रह्यो भने त को प्रधान न्यायाधीश हुन्छ, त्यो त मूल्याङ्कनको आधारमा हुने हो कि के हुने हो, यही नै हुन्छ भन्ने कुरा चाहिँ नि ऊ के विश्वास गर्ने अवस्था चाहिँ नि रहेन अब
कामको आधारमा गर्छौँ भनेको छ सरकारले, मूल्याङ्कन गर्छौँ भनेको छ आफ्नो पर्फर्मेन्सको आधारमा।
भनेको छ। हेर्दै जाउँ, हो हेर्दै जाउँ, ठिकै छ।
यसले चाहिँ लगभग सुखद सङ्केतै गर्यो भनौँ न।
सङ्केत त शुभ नै हो नि, अशुभ त चाहिँ नि कहाँ छ र? समयले उहाँहरूलाई कतिको साथ दिन्छ हेर्दै जाउँ।
प्रहरीहरूमा पनि जुन प्रकारको जेनजी आन्दोलनमा जति पनि गिरेको मनोबलहरू थियो, अहिले लगभग अब आइजी साहबको चाहिँ दिनरात मेहनत, त्यसपछि सरकारको उसले अब त्यो मनोबल चाहिँ उठेको हो, लगभग जागिया जस्तो देखिएको छ।
जनता पनि दाहिने भयो कि योपालि जनता पनि दाहिने भए एकदमै। मनोबल त धेरै अहिले प्रहरीको उच्च छ नि। मनोबल दबाउने आन्दोलनले मात्र होइन, नेताहरूको व्यवहारले पनि हो। मनोबल खिने दबिएर बस्ने त आन्दोलनले मात्र होइन नि, आगजनीले मात्रै होइन नि, तपाईँको त्यो त तपाईँको नेताहरूको चाहिँ नि अभिभावकत्व नपाएको कारणले गर्दा पनि हो त्यो हुने।
त्यसको उदाहरणकै रूपमा केही समय अगाडि सायद राष्ट्रपति भवनमा हुनुपर्छ, एकजना नाम नलिउँ, मुख्यमन्त्रीजीले ओइ यहाँ आइज भनेर चाहिँ आफ्नो चाहिँ पिएसओलाई सेनाका चाहिँ अधिकृतलाई अपमान गरेको एउटा भिडियो पनि भाइरल भएको थियो, हेर्नुभयो तपाईँले?
मुख्यमन्त्री यहीँ राष्ट्रपति निवासमा मैले कसो नहेरेको खै थाहा भएन मलाई, कहिले कुरा हो?
हजुर, कार्यालयमा होला सायद। यसपालि कुरा हो, यो सरकार बन्दै पर्दाको कुरा होला।
ए
यहाँ आइज भनेर चाहिँ आफ्नो नोकर चाकर जस्तै एउटा सरकारी कर्मचारीलाई होइन।
सत्ताको उन्माद हो त्यो, सत्ताको उन्माद हो।
उहाँले त्यति भनिरहँदा म कुन पृष्ठभूमिबाट राजनीतिमा आएको त्यो चाहिँ बिर्सन हुन्न त्यो कुरा
अब सरकारलाई सुझाव, तपाईँ त अब विज्ञ हुनुहुन्छ, त्यत्रो चाहिँ जागिर बिताउनु भएको छ।
छैन होइन। ठिक, के सुझाव दिनु छ र? सरकारले गरिरहेछ काम, हामी सबैले बरु यो 5 वर्ष सहयोग गर्नुपर्छ। पार्टी उहाँहरूको आन्तरिक पार्टीका गतिविधिहरू पारदर्शी होस्, विश्वसनीय होस् र भोलिको दिन उहाँको यो महाधिवेशन समाप्त हुँदाखेरि हामी हिजोका दिनमा पनि एक थियौँ र आजको डेटमा पनि हामी एक छौँ भन्ने सन्देशसहित समापन हुन सकोस्, त्यही हो।
जस्तो 3 दिन चाहिँ नि अब पार्टी बनाउने, त्यहाँबाट 5 वर्ष देश बनाउने भने जस्तो कुरा गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
ठिकै हो, हेरौँ न, ठिक हो, गर्ने नै त्यही हो नि त। जनताले त्यसैको लागि मेन्डेट चाहिँ नि दिएको छ त।
अब अहिले भर्खरै आएको समाचार, प्रधानमन्त्रीको ठाडो निर्देशनमा यो राष्ट्रिय परिचय पत्र चाहिँ विदेशी ऊबाट खोज्ने होइन, नेपाल सरकारले नै सञ्चालन गर्ने यसको भन्ने कुराहरू आएको,
अनि सुरुदेखि नै यसमा हेर्नु धेरै विवाद पनि भयो। अब राष्ट्रिय परिचय पत्र भन्ने बित्तिकै तपाईँको र मेरो चाहिँ नि वैयक्तिक गोपनीयताहरू त्यहाँ हुन्छन्, हो कि होइन? हामीले आफ्नो व्यक्तिगत गोपनीयता अन्य मुलुकमा लाई सुम्पने हो र? राम्रो त होइन नि। आफैले आफैले छपाई गरेर समयमै चाहिँ नि के अरे उपलब्ध गराउन सकिन्छ भने त्यत्रो खर्च गरेर विदेशबाट किन ल्याउने? लाइसेन्स त बनिरहेछ नि त बनेपामा, होइन र? अनि त्यो सोच होला सरकारको, राम्रै हो, ठिक ठिकै हो।
राम्रो कदम हो यो। अब यो अहिले सरकारको चाहिँ नि पछिल्लो गतिविधिहरूले, एक्सनले माफिया दलाल भ्रष्टहरूको चाहिँ नि ढेङ्ग्रो बज्यो मुटुमा मनमा भन्ने छ, बजेकै हो।
यो पटक बज्यो, यो पटक माफिया त हिजो पनि थिए, प्रफुल्ल थिए उनीहरू, मखलेल मुद्रामा सरकारी अड्डाहरू प्रवेश गर्थे, बुझ्नुभयो नि तपाईँले, मखलेल मुद्रामा प्रवेश गर्थे, आफूले जे इच्छाएको काम हो चुट्कीको भरमा गरेर आउँथे। जनताले सक्छ? जनता त त्यो द्वारसम्म पुग्नै गाह्रो छ, तर उनीहरूको त्यो दिन थियो, अहिले दिन चाहिँ नि धेरै फर्केको अवस्था छ।
पावर पहुँच पैसाको दिन गए।
करिब करिब त्यस्तै लाग्छ, तर कम्प्लिटली त पारदर्शी भइसक्यो जस्तो त लाग्दैन, होइन? सुनिन्छ समाचारहरू बाहिर आएका छन् नि, त्यसलाई कम्प्लिट हुन पनि समय त लाग्ला नि त, हेर्दै जाउँ।
अब जनताहरू अन्तिममा छौँ, तपाईँको शुभचिन्तक फ्यानहरू देश विदेशमा धेरै हुनुहुन्छ, कतै देश यो सरकारले पनि बनाउँदैन कि भन्ने पनि चाहिँ धेरैले आशंकाहरू व्यक्त गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो सरकारले नबनाए अब देश बनाउन आउँछ को? देश बनाउन आउँछ को? धेरै धेरै महत्त्वाकांक्षी पनि हुनुहुन्न। हामी देशको स्रोत साधन, मौजुदा जनशक्ति र क्षमताबाट म्याक्सिमम सरकारले लाई काम गर्ने वातावरण हामीले पनि बनाइदिन पर्छ। र अहिले नै हिजो 35 वर्षसम्म तपाईँले प्राप्त नगरेको कुरा 90 दिनमा मैले पाउनुपर्छ भनेर त्यस्ता अपेक्षा पनि नराख्नुहोस्। असन्तुष्टि आफै मत्थर हुँदै जान्छ। सरकारको गतिविधि हेरौँ र साथ दिउँ।